ल हाम्रा बहिनीहरू है सन्धिखर्कदेखि, ल हाम्रो बहिनीहरू चट्ट है सन्धिखर्कदेखि बल खेल्न आउनु रहेछ। तपाईँहरू फर्स्ट आउनु भयो भने 2000 मैले दिने भयो, कसम साँच्चै मम्मी कसम। ए रेलमा त स्पोर्टमा त लास्ट सपोर्ट हो होइन र भाइ?
दुई नम्बर को आयो त्यो झाला पानी।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ ढाकाबाङको याद देखाउने छ है गाइस। ढाकाबाङमा सानो सानो बल खेल्ने भन्ने मैले थाहा पाएको छु है, बल खेला छ भन्ने। त्यहाँ गएर कस्तो हुनेछ देखाउने प्रयास गर्नेछु। म यतिखेर सोलमारी है, पिपलटादेखि ओर सोलमारीदेखि बोलिरहेको छु। यहाँबाट पनि जानुपर्ने हुन्छ है, 10 बजिसक्यो। यो बाटो जानुपर्ने हुन्छ। यो आजको पुरै अपलोड हुनेछ गाइस। यो माथि तपाईँले देखेको यो दुम्कोमा हामी जानेछौँ है, थुम्कोमा। ल त्यही यति भन्दै यहाँबाट पनि म लाग्छु गाइस। बल खेलेको हेर्न लाग्यो गाइस है। हामी सोलमारीबाट स्टार्ट गरेका छौँ ब्लग। अब चाहिँ हामी ढाकाबाङ गइन्छ। आजको चाहिँ थोरै मिठो राइड हुनेछ, अफरोड छ अलिकन। अब खेलाडीहरू त आइसकेर नि, पहिला क्यान्सल भएको थियो नि त, एकजना अन्टीको मरेर अब आजदेखि फेरि स्टार्ट छ भन्ने थाहा पाएको थिएँ। त्यो भएर पनि हामी अब लाग्नुपर्ने हुन्छ। चट्ट हाम्रो एकजना भाइ छन् है, भाइको साथमा है चट्ट फेरि। ल फाइनली गएको है। म ढाकाबाङबाट पनि अब ओह्रालो तल स्कुलमा खेल्दैछन् भन्ने थाहा पाएको छु मैले। बल त्यहाँ जानुपर्ने हुन्छ, त्यहाँ गएर देखाउने छु कस्तो हुनेछ खेल होइन। त्यही नै हो गाइस है। लास्टसम्म हेर्दैन होला है, नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। ल बल खेल्ने चाहिँ यहाँ रहेछ जस्तो लाग्छ। के छ तिमीहरू के खेल आऊ त यहाँ बल खेल्दैछौ? हाँ उचित र अमृतसरको खेलाडी है, तर फर्स्ट लाइन त हान्न त्यस्तै, नेटको तल धारा चाहिँ हान्न चाहिँ बिर्नुन् गाइस, त्यही भन्दै। ल ठिक छ गाइस है। फाइनली गाइस म पुगिसकेको है। तर हाम्रो सिस्टरहरू पनि बल खेल्न भनेर आएको छ। रातो लागेको फेरि असाध्यै मनपर्ने फेरि मलाई फेरि है गाइस, त्यही नै हो। आमामामामामा बल खेल्ने भनेर हेर्न लागेको गाइस होइन, हेर्न आएको दुई बन्द लागिसक्यो यो घाममा। एक त कालो मान्छे डढेर अब सेतो भइन्छ कि जस्तो लाग्छ। मान्छे चाहिँ भरिरहेको छ है फेरि है, यो ढाकाबाङ है गाइस। ल यता चाहिँ अब हेर्नु है, पारी मान्छे पनि यति छ कि हेर्नु, पुरा बल लभरहरू, सबै बल लभरहरूलाई हेर्नु।
म अब हामी लगत्तै खेल सञ्चालन गर्न गइरहेका छौँ। हामी मदाने भलिबल क्लबका खेलाडी साथीहरू कोर्ट प्रवेश गरिसक्नु भएको छ भने हामी
ल यही नै गाइस, अब भलिबल खेल्दैछन्। चट्ट कस्तो रहेछ चट्ट है, छोटो मिठो देखाउने प्रयास गर्दैछु गाइस है। ल बल्ल फिल्डमा चाहिँ हाम्रा खेलाडीहरू उत्रिसकेका छन्।
यसै गरिकन हाम्रो लाइन्सम्यानमा हामी देखिरहेका छौँ
ल
चट्ट पारामा देख्न सक्नुहुन्छ गाइज, यहाँनिर गेम सुरु भइसकेको छ। मदानेको 5 रहेको छ भने मालारानीको रहेको छ 6-2 भएको छ।
नम्बर
मालारानीको 6 भने 2 छ भने मदाने गाउँपालिका गुल्मीको रहेको छ 6।
मदाने भलिबल ग्रुपलाई 6-2,
7-2 भएको छ नम्बर चट्ट पारामा।
पुनः नम्बर मदाने भलिबल समूहलाई नम्बर 7-2।
हामी बोल्नै पर्दैन कि बोलेको सुनिन्छ कि।
उसले कमेन्ट्री चाहिँ गर्न जान्दैन। ओहो नि बरै धक्काले दिएका छन् त, ओहो नि बरै सर्भिस नेटमा लागिसकेको छ।
सर्भिस नकटेसँगै मालारानीको खातामा नम्बर 3-7। मिठो सर्टसँगै नम्बर मदाने भलिबल ग्रुपलाई खातामा नम्बर 8-3, मदाने 8 भने मालारानी 3।
उही माथि के
सर्भिस नकटेसँगै
या
मालारानीलाई नम्बर, मालारानीको खातामा नम्बर 4 छ भने मदाने भलिबल समूहको खातामा।
यता सासु हो नि।
यति बेला भने फल्टको इसारा एम्पायरबाट, जसको फाइदा गुल्मी मदनलाई। गुल्मी मदनले आफ्नो खातामा एक अङ्क जोड्दै
आम्मामामामा बवाल केटी होइन।
कारोबारमा बल्ल राम्रो मान्छे।
हान्छ।
निकै चलाकीपूर्ण ड्राइभ थियो यति बेला गुल्मी मदनेको, जसको फाइदा गुल्मी मदनेलाई।
यो गाडी छिरेपछि बसिन्छ।
गुल्मी मदनले आफ्नो खातामा पुनः एक अङ्क जोड्दै
ए अनि
हामी त युट्युबरसँग सब होइन, भाइरल भइन्छ।
8-10।
होइन नजिस्क्यो त्यो, नजिस्क्यो त यहाँ केटाले कति खाइसकेको।
यस्ताको भिडियो नगरिदिनु के यार, मेमोरी फुल हुन्छ। हामीसँग हाम्रो भिडियो गर्दिनँ। अहिले भाइले हान्छ के, चिनेनौ चिनेनौ यस्ता दाइ खाने यार।
गुल्मी मदनले आफ्नो खातामा एक अङ्क जोड्दै 9-10।
ओए केटा जितो, ओए जितो,
मदनेका खुट्टा कामी रहन ओए।
नकरा
ओए जितो।
निकै चलाकीपूर्ण सर्ट थियो यति बेला मदनी 8को, जसको फाइदा मदनी 8लाई।
नकरा त
मदनी 8ले फेरि पनि आफ्नो खातामा एक अङ्क
दाइ भोलि पनि हामीलाई
म त भोलि थाहै छैन।
जोड्दै 11-9।
आउनु न, यस्तो रमाइलो हुँदा त सन्ध्या के छ र?
अनि माला रानी भाइ तर इजी जित्छ।
बल जसको फाइदा गुल्मी मदनलाई। गुल्मी मदनले पनि आफ्नो खातामा एक अङ्क जोड्दै 10-11। यति बेला भने मदनी 8ले आफ्नो खातामा एक अङ्क जोड्दै 12-10।
एकचोटि बल भने दुईचोटि दिन्न के त, एकैचोटि दियो।
हो र सुमन।
एकदम बवाल रमाइलो भइरह होइन। हामी चाहिँ अहिले ढाकाबाङमा छौँ। यता नारायण मुख्य, ओके नारायण मुख्य, ओहो।
ओ सक्दै सक्दैन,
गुल्मी मदनले आफ्नो खातामा एक अङ्क जोड्दै 11-13।
टिकटकमा मात्र होइन, युट्युबमा गएर पनि लाइक सब्सक्राइब गर्नुपर्छ है। अरू खाँचो भनेको अरू खाँचो अनि अरू खाँचो
सक्दै सक्दैन नि। ए ल ल केटा, ल ल ल हानो है केटा, हानो, जे पर्छ बेहोरिन्छ। ल हानो त केटा,
सब्सक्राइब गरौँ है युट्युबमा गएर NM03 भ्लगलाई।
दाइलाई त गर्छन् कर, हामीलाई गरौँ के सब्सक्राइब।
ओए गुल्मीको हात खुट्टा घामे हान्यो ओए।
नकर हो के
15-11।
हानो हो गाठी, हानो हो।
यति बेला भने सेट आउट भएको छ, जसको फाइदा गुल्मी मदनलाई। गुल्मी मदनले आफ्नो खातामा एक अङ्क जोड्दै 12-15।
जितो केटा गुल्मी गुल्मी गुल्मी।
निकै
Very very nice, very very nice. ल ल ल ल ल ल हो केटा, ल हो केटा, ल ल ल ल
ठोकौ केटा ठोकौ।
यति बेला भने गुल्मी मदनले आफ्नो खातामा एक अङ्क जोड्दै 13-15।
हानो मेरो भाइ, हान के हान। ओ यो नि कार्यक्रम। ल ल ओ केटा, ल ठोको ठोको,
8को, जसको फाइदा मदनी 8लाई।
बब्बाल बब्बाल।
मदनी 8ले आफ्नो खातामा एक अङ्क जोड्दै 16-13।
ओए माला नानी गुल्मीलाई भगाऊ है, हराएर भगाऊ।
आउनुहोस् आउनुहोस्, यतै आउनुहोस्, यतै आउनुहोस्, हामी रमाइलो यहीँ छौँ।
ल ओ केटा, हत्तेरीमा टोक्ने यो त भएन, तातेको छ है मल तातेको छ। ल
जसको फाइदा गुल्मी मदनलाई। गुल्मी मदनले आफ्नो खातामा एक अङ्क जोड्दै 14-13।
अरू नै यो रसी चाहिँ काट्न पर्छ के त यार।
निकै चलाकीपूर्ण प्रयास थियो यति बेला गुल्मी मदनेबाट। गुल्मी मदनले आफ्नो खातामा एक अङ्क जोड्दै 15-16।
हानो त भाइ, अनि
हो ठोक्यो।
निकै कडा स्पाइक थियो यति बेला
ओए माला ओए हात तान ओए।
16।
ओए विजय विजय
16-16 भएछ।
ओए हुटिङ गर, ओए हुटिङ गर।
त्यो कहाँ पुग्छ यार? 21 अल भएछ। अब कसले जित्छ है फाइनलमा आज है म्याच। ल गाइस होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। चट्ट पारेर मलाई हानिदियो होला ती, त्यही हो गाइस। ल है, अब हेर्नु है कस्तो खेल भइरहेछ भन्ने हामीले देखाउन लागिरहेका छौँ होइन र मेरो भाइ?
खेला
बबाल पारामा सक्दै सक्दिनँ।
चट्ट पारामा देख्न सक्नुहुन्छ तपाईँले।
अनि ल हेर्नु गाइस, ल ल ल हेर्नु, आमामा सक्छ त भनेको पुरा जुममा हेर्नु।
फाइनल भने नि भयो, आउट हान्यो, हो ठोक्यो, बल अड्काइदियो।
कडा स्पाइक थियो यति बेला गुल्मी मदनेबाट, जसको फाइदा गुल्मी मदनेलाई, गुल्मी मदनेले
ल ल धेरै नम्बरको जरुरत छैन, अलिक खेलाउने केटा हो यार, आत्तिकै केटाहरू यार। ल नआत्तिकन खेलाउ केटा हो, तात्यो छ मौसम। ल
यति बेला भने थर्डको इसारा, जसको फाइदा
23 अल छ यार केटा, नआत्ति आउँछ केटा यार।
नम्बर रहेको छ 23 बराबर।
यता गोरी केटीलाई त्यही हेर्न त बवाल छिन् के। आमामामा भन्नु न तपाईँ दाइलाई।
हजुर हामीले त अब यस्तो हेर्दा देखाउने। ल गाइस 23 अल भएछ, कसले जित्छ गेम होइन अब थाहै छैन होइन, फाइनल गेम हो यो। एक अब पहिलो सेट यताकाल जित्यो उताकाल बराबरी छ। ल अब 23मा गएर रोकिएको छ, ब्रेक फुल पुरा डिस ब्रेक लाग्छ होइन केटा हो? अनि हो नि हाम्रो केटाहरू फेरि सक्दै सक्दैन हाम्रो केटाहरूलाई त। आमामा ऊ त गौरी नानी पनि राम्रै लाग्यो मलाई, त्यो जुम गरी गरी ल्याएको छु है। ल हेर्नु, यिनी नम्बर 1 खेलाडी हुने, नाम के हो गाइस कपडे चिन्ने छ नि कमेन्टमा बताइदिनु त नम्बर साइड है, त्यही भन्न चाहेँ। ल
आदरणीय मेरा प्यारा खेलाडी भाइहरू, एम्पायरको डिसिजनलाई पालना गरिदिनु होला कृपया।
ल 23 बराबर छ, नआत्तिकन खेलाउँ न साथीहरू यार। मलाई रानी त यार म गइरहने ठाउँ हो यार, अलि इज्जत राखिदिनु पर्यो नि केटा हो यार। ल ल कान्छा ए हान फेरि छ, ल हान के नाकमान माकुरीले हान्दा फुटे छाती केही फरक पर्दैन।
निकै थियो यति बेला, त्यसको फाइदा गुल्मी मदनलाई, गुल्मी मदनले आफ्नो खातामा एक अङ्क जोड्दै 24-23।
के रे कहाँ? किन र म एकछिनको यति भेन्चर आएँ कि, भेन्चर आएँ कि यति भेन्चर।
यति बेला भने वानले पनि आफ्नो खातामा एक अङ्क जोड्दै 24 बराबर।
ल अब लास्ट लास्ट छ, 24-24 छ होइन। बाफ्रे बाफ्रे खेल चाहिँ अहिले बबाल रहेछ गाइस। म एकचोटि उठेर फोटो यो गर्न चाहन्छु, लास्ट लास्ट आइसकेको छ गेम चाहिँ। ल गाइस ल त्यही भन्न चाहेँ। ल है कडाकडीहरू, ल अब एक बल मात्रै गिराउन पर्यो।
नम्बर 8ले, नम्बर 8ले आफ्नो खातामा एक अङ्क जोड्दै
ल हाम्रा नानीहरू ल ल ल ल आमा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  ल हाम्रा खेलाडी नानीहरू। ल ल यो मला रानीकोले जितिसक्यो गाइस होइन। खतरा केटाहरू खेल्यो है, खतरा ल, खतरा केटाहरू खेल्यो है, खतरा ल, बब्बाल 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 खेल्यो अब ल गाइस। मौसम तातिरहेको छ है बब्बाल तरामा ल। मान्छे जता देख्नुहुन्छ मान्छेले भरिसकेको छ है चट्ट पारामा, त्यही नै हो गाइस। मला रानीले जितिसक्यो, अब चाहिँ छैन होइन चट्ट है मिल्दैछ ल। अब चाहिँ यहाँलाई पनि जानुपर्ने हुन्छ। हाम्रो सुमन के छ सुमन भाइ? सुमनको चस्मा भनेको गाइस होइन, फेरि 7 करोडमा नि आउँदैन, किनेर पाइन्न। अर्का चाहिँ नम्बर 1 चस्मा एउटा माथि छ हाम्रो सुमन भाइले लगाएको होइन सुमन भाइ? ल ल हाम्रा बहिनीहरू है सन्धिखर्कदेखि ल ल हाम्रो बहिनीहरू चट्ट है सन्धिखर्कदेखि बल खेल्न आउनु रहेछ।
क्याप लगाएकोले चाहिँ बवाल सर्ट हान्नुपर्छ है।
तपाईँहरू फर्स्ट आउनु भयो भने 2000 मैले दिने माया कसम, साँच्चै मम्मी कसम। ए रेलमा त स्पोर्टमा त लास्ट सपोर्ट हो होइन र भाइ?
अनि यो चार चार तिनवटा आँखाको क्यामेरा चाहिँ फेरि ब्रेक खान्न।
ए हाम्रो नानीले किन आँखा बिगारेछ बहिनी? ल गाइस होइन, अब चाहिँ म यहाँबाट पनि जान्छु होइन, धेरै टाइम भइसक्यो। खेल चाहिँ बब्बाल खेले भाइहरू, तर त्यो भइहाल्छ हार जित त हाम्रो भाइहरू हारिसक्यो, केही छैन, केही हुँदैन, हार जित त भइहाल्छ, टेन्सन नगर्नु है। कहाँदेखि? गुल्मी। ल ठिक छ, गुल्मीदेखि आउनु रहेछ यहाँहरू। ल चट्टै आमामामा कसम हो नि ढाकाबाङमा आउनु होला, यति राम्रो राम्रो दिदी बहिनी होइन हाम्रो ढाकाबाङमा चाहिँ देखिनुहुन्छ है। ल हेर्नु आमामा, म जुम गरी गरी देखाइदिन्छु है। ल हेर्नु त एकजना सिस्टर त फुल समात्नु भएको छ, कला दिन ला हो। ल चट्टै ल फेरि अर्को खेल गाइस होइन स्टार्ट हुँदैछ है, चट्टै ल हेर्नु है गाइस। पारि जाउँ दोकानमा, मैले त राम्रो राम्रो मान्छे देखिने हुन्न नि फेरि। फाइनली गाइस अब चाहिँ अब भलिबल पनि हेरेर गाइस, अब चाहिँ हामी घरतिर तोकमा फर्किन लाग्छौँ, 3 भाइ छौँ अब होइन। त्यही भन्न चाहिँ अब धेरै बोल्न मलाई आउन्न, ओके नार मुख्यभन्दा धेरै बोल्न आउन्न अब गाइस होइन। बाटोको कति बनाउने हो, छोटो मिठो है ठक्क। अब गाइस हामी चाहिँ यतिखेर हामी पिपलबेटा भन्ने ठाउँमा पुगिसकेका छौँ अवस्था छ guys. Let's go guys, ladies and gentlemen होइन र? अनि सक्छ त भनेको। ओहो जीव दाइ के छ ladies and gentlemen.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go.
Finally guys vlog चाहिँ मैले यहीँ एन्डिङ गर्छु गाइस होइन। ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइस। मिलौँला नेक्स्ट ब्लगमा।